खाल खालको भयो खोर्सानी। यो वाला एक खालको छ।
मा चाहिँ अब अलिक अर्कै खालको छुट्टै खालको एउटा भाइब्स स्मेल आउँछ अनि काँचोमा छुट्टै खालको आउँछ क्या। त्यही भएर मलाई चाहिँ पुरै पाकेको भन्दाखेरि पनि जस्ट काँचै अनि पिरो पसेको खोर्सानीहरू चाहिँ ओभर मनपर्छ। हेलो एभ्रिवान, सेवारो, नमस्कार, it's Mithila Limbu from तेह्रथुमबाट। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै हुनुहुन्छ भने आजको साथमा म चाहिँ बसेकी छु। सो म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ फेरि सेकेन्ड टाइम म खोर्सानी टिप्न नै जाँदैछु साथीहरू। अस्ति पनि म खोर्सानी टिपेको भिडियो मैले बनाएको थिएँ अनि आज फेरि खोर्सानी टिप्दैछु। यहाँ कुरो कति लामो आएछ क्या। अनि म चाहिँ खुर्सानी बारीमा पनि पुगिसकेँ। यतापट्टि चाहिँ यो फुल छ अनि उतापट्टि चाहिँ खुर्सानी छ। यतापट्टि फुल छ, उतापट्टि खुर्सानी छ। सो अब चाहिँ म ढिलो नगरिकन खुर्सानी टिप्छु, किन भन्दाखेरि पानी पर्ला पर्ला जस्तो छ क्या। साथीहरू, म चाहिँ होइन खोर्सानी टिप्नु भनेर खास चाहिँ यहाँ आएको, तर यहाँ आइसकेपछि चाहिँ मैले पार्टी चेन्ज गरिदिएँ साथीहरू। खोर्सानी टिप्ने भनेर म खोर्सानी बारीसम्म आएको होइन, खोर्सानी पनि पाकेकै छ, यता साइडमा त्यति छैन, उतापट्टिको साइडमा ज्यादा नै पाकेको छ। तर यहाँ आएपछि चाहिँ मैले किन पार्टी चेन्ज गरेँ भन्दाखेरि है, खोर्सानीमा पनि अलि झार आएको रहेछ। त्यस पछाडि यतापट्टिको साइडमा यहाँ फुलहरू छ अनि यो फुलमा पनि अलिक झार आएको रहेछ क्या। अनि त्यही भएर चाहिँ मैले पार्टी चेन्ज गरिदिएँ। फर्स्ट म अब झारू खेल्छु अनि झारू खेलिसकेपछि मात्रै खुर्सानी टिप्छु भनेर मैले चाहिँ पार्टी चेन्ज गरिदिएको साथीहरू। अब म झारू खेल्छु अनि यहाँ झारू खेलिसकेपछि चाहिँ अनि खुर्सानी टिप्छु। साथी, मैले अस्ति रोपेको सिबी अनि त्यस पछाडि बन्दाहरू पनि यहाँ तलतिर छ। अनि यो सिबीहरू चाहिँ ठुल्ठुलै भइसक्यो, बन्दा पनि सरिरहेछ, तर यहाँ भिडियोमा चाहिँ क्याप्चरै भएन के। त्यही भएर के भन्ने अब त्यस्तै हो, मिलाएर बुझ्नुहोस् न मैले भन्न खोजेको कुराहरू। सयपत्री फुल रोपेको हो, तर झार र फुल त एउटै भइदिएर क्या। त्यही भएर म अब यिनीहरूको चाहिँ मजाले गोडमेल गर्छु, त्यस पछाडि मात्रै खोर्सानी टिप्छु अनि खोर्सानीको पनि म झारो खेल्छु। फाइनली साथीहरू, मैले चाहिँ पार्टी बदलेको होइन, त्यो झाडु खेलेर सकेँ। अनि अब चाहिँ म खोर्सानी टिप्छु। सबै क्लिन भइसक्यो मेरो खोर्सानी बारी। यतापट्टि चाहिँ सबै खोर्सानी छ अनि यहाँ सबै क्लिन भइसक्यो। अब चाहिँ म खोर्सानी टिप्छु, तर लास्टै हात पोलिरहेको छ। खोर्सानीको बानी यही नराम्रो क्या, खाँदा पनि पोल्ने। अनि अब झारू उखेल्नु पऱ्यो भने पनि क्या त्यो पाकेर झरेको हुन्छ नि त, अनि त्यो झरेको चाहिँ कुहिँदो रहेछ। अनि त्यो कुहिएकोले गर्दा यस्तो हात पोल्छ के गर्नु। तर मेरो कामै यही हो क्या, आजको मेरो काम चाहिँ, त्यही भएर पनि मैले गर्नै पर्ने हुन्छ। अनि मैले फुलमा पनि सबै सकिदिएँ क्या, फुल चाहिँ यतापट्टि छ अनि यहाँनिर सबै सकिदिएँ। यतापट्टिकोहरू चाहिँ फुल्न लागिसक्यो, यतापट्टि भर्खर मसिनै छ। अनि मैले तिनीहरूलाई पनि सकिदिएँ। अनि खोर्सानी चाहिँ कति प्रकारको भएछ क्या यहाँनिर देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ डल्लो खोर्सानी छ क्या, अकबरे भए पनि डल्ले खालको छ। अनि त्यस पछाडि अलिक परतिर छ अलि रागे टाइपको खोर्सानी, अनि मासतिर अर्कै टाइपको खोर्सानी छ। खोर्सानी पनि धेरै प्रकारको भइरहेछ क्या। सो अब चाहिँ म ढिला नगरिकन खोर्सानी टिप्छु। अनि साथीहरू होइन, यो खोर्सानी टिप्दै गर्दाखेरि नि, तर हुन चाहिँ यो कुरा चाहिँ होइन आफ्नो हुन्छ नि, आफ्नो टेस्ट अनि आफ्नो स्वाद हो है।
यो खोर्सानी मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबैजनाले अब पाकेको यो खोर्सानी चाहिँ राम्रो भनिराखेको हुन्छ नि त, तर मलाई चाहिँ यो पाकेको भन्दा पनि यसो तरिकाको के अलिक काँचो तरिकाको यो खोर्सानी चाहिँ अति मिठो लाग्छ क्या। एक किसिमको स्मेल दामी लाग्छ क्या खोर्सानीको। यो पाकेकोहरूमा चाहिँ अब अलिक अर्कै खालको छुट्टै खालको एउटा भाइब्स स्मेल आउँछ, अनि काँचोमा छुट्टै खालको आउँछ क्या। त्यही भएर मलाई चाहिँ पुरै पाकेको भन्दाखेरि पनि जस्ट काँचै अनि पिरो पसेको खोर्सानीहरू चाहिँ ओभर मनपर्छ। मैले सबै झार तानिसकेको, तर पनि कस्तो तरिकाले छ क्या झार चाहिँ फेरि। सो फाइनल साथीहरू, मैले चाहिँ खोर्सानी टिपिसकेँ। अनि खोर्सानी मैले टिपेको खोर्सानी चाहिँ यहाँ छ, यो बाल्टीमा यति छ, यति छ। अनि यहाँ चाहिँ कति प्रकारको खोर्सानी भयो क्या, प्रकार प्रकारको खोर्सानी भयो। अनि अब चाहिँ म घर जान्छु। अनि यहाँ पनि छ एक प्रकारको खोर्सानी। यो समयमा चाहिँ म खोर्सानीहरू हेर्दै थिएँ। खोर्सानी चाहिँ अकबरे नै भए पनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको थियो के, कुनै चाहिँ एकदमै डल्लो अनि कुनै चाहिँ अलि लाम्चो लाम्चो टाइपको थियो। अनि हुनु चाहिँ सबै अब अकबरे नै हो, तर पनि अब के भन्ने समयसँगै परिवर्तन भएको होला क्या। यो समयमा चाहिँ अब मैले टिपेको खोर्सानीहरूलाई चाहिँ हिउँदो याममा खानुको लागि भनेर यहाँनिर म बफ्याउँदैछु। बफ्याउनको लागि मैले पानी तताइसकेको थिएँ अनि उम्लेको पानीमा चाहिँ मैले खोर्सानी लाएर यहाँ चलाउँदैछु। अब यसरी राखेको खोर्सानी चाहिँ धेरै समयसम्म राख्दाखेरि पनि धुलिया लाग्दैन भन्छ, त्यही भएर म चाहिँ यहाँनिर खोर्सानी बफ्याउँदैछु। खासमा खोर्सानी चाहिँ हैन यसरी नबफ्याइकन राख्दा पनि हुन्छ, नबफ्याइकन सुकाएर राख्दा पनि हुन्छ, अथवा हुन्छ नि अब अचार राख्छ कसैले चाहिँ नि, अचार राखेर पनि खान चाहिँ सकिन्छ। अनि अचार राख्नको लागि चाहिँ यो रातो पाकेको खोर्सानीहरू एकदम राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ तर हरियो पनि थियो। अनि नबफ्याई सुकाउनको लागि चाहिँ अब त्यस्तो घाम पनि छैन नि त, पानी परेको परेको छ। अनि बफ्याएर सुकाएको चाहिँ छिटो सुक्छ, त्यही भएर मैले चाहिँ बफ्याएको हो। नबफ्याइकन सुकाउन पनि सकिन्छ। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल तिला लिम्बूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरेर पश्चात त्यो साइडमा भएको बेल आइकन पनि दबाउन नभुल्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, फेरि भेट्नुपर्छ है त नेक्स्ट भिडियोमा।